पुरै भूत जस्तो भइसक्यो हैन। अन्तिममा आएर मैले त के भने मेरो इच्छा थिएन कपाल काट्ने। आमामा यो त टावर जस्तै भएछ यार, यत्रो ल ओइ। हेलो साथीहरू, बिन अ लङ टाइम है त, welcome to Yonjan vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज कति 2-3 महिना भइसक्यो भिडियो नहालेको, किनभने कन्टेन्टै थिएन। प्लस काममा बिजी यताउता हैन। सो गाइज आज चाहिँ के हो भने हैन, यसो हैन कपाल काट्नु पर्यो के, धेरै लामो भयो, एक वर्ष जति भयो कपाल नकाटेको। यहाँ देख्न सक्नुहुन्छ है, यति लामो भएको छ हैन, मलाई पुरै भूत जस्तो भइसक्यो हैन। एक वर्षको मेहनत अब आएर चाहिँ झ्याउ लाग्न थाल्यो अलिअलि, अल्छी हल्का भन्नाले अल्छी भन्नाले इरिटेट के, चिसो बढ्यो यहाँ, चिसो बढे साथै कपालमा अब आज नुहाएँ भरे चिलाउन थालिहाल्ने के। अनि यो चाहिँ नेचुरल प्रोसेस नै हो हैन सबैको, अब ननुहाइकन कपाल कहिले सफा त हुन्न, नुहाउनै पर्छ।
बात तो सही है। दौड़ना तो पड़ता है।
अनि
होइन है, थाहै छैन मलाई त।
एकछिन नगरौँ न। अनि त्यही हो, अब नुहाउनै पर्यो। अब डेली नुहाउन त जाडोमा हैन अब गाह्रै पर्छ हैन, फेरि चिसो मौसम, शरीरको ध्यान नै राख्नु पर्यो, बिरामी होला भन्ने डर हैन, फेरि काम जानै पर्यो हैन, गाह्रो छ साथीहरू। त्यही भएर अन्तिममा आएर मैले त के भने मेरो इच्छा थिएन कपाल काट्ने, मेरो बुढीले भन्न थाल्यो मलाई कपाल काट काट, प्लस मम्मीले नि भनेको थिएँ, मम्मीले नि अनि ड्याडीले नि। अनि त्यही हो, सबैजनाको विचार नै सुनिदिनु पर्यो हैन। त्यही हो, अब आज चाहिँ म फाइनली कपाल काट्न जाँदैछु। सो मेरो आजको भ्लग त्यही हुनेछ है। सो यो भ्लग चाहिँ, यो भिडियो चाहिँ कहिले पछिसम्म नि हेर्न सकुन् मैले यो कपाल हैन, अब नेक्स्ट टाइम पालिएला कि नपालिएला हैन। त्यही हो, एक जिन्दगीमा मान्छेको एकचोटि कपाल पाल्ने रहर हुन्छ अरे के केटाको चाहिँ। सो मेरो चाहिँ पुरा भयो फाइनली। आमामा यो त टावर जस्तै भएछ यार, टावर जस्तै भएछ यार, यत्रो ल ओइ धरहरा जत्रो यार, कहाँ खत्रै लामो भएछ यार। यहाँबाट मेरो हात नाप्छु ल, हल्का पछाडि जाउँ। यो टुप्पो कहाँ छ? यहाँ छ है झन्डै। ओइ यो हातको झन्डै यति यति नै पुग्न लागेछ यार, पुग्छ भने नि हुन्छ यार। अलिकति यहाँ टुप्पो मैले लगभग यति लामो भएछ यार कपाल त, ओए ओए धेरै लामो भएछ यार। ल साथीहरू, मेरो चाहिँ इच्छा पुरा भयो कपाल काट्ने हैन, त्यही भएर अब म कपाल काट्न जाँदैछु। सो ढिला नगरी let's go, see you. So guys finally we are here to है cut my hair. Okay let's go.
You have really nice hair, huh? Oh my God! Wow!
ढ्यान्टेरान साथीहरू, I am back. ल कपाल काटेर आयौँ है, कस्तो देखाएको छ साथीहरू कमेन्ट गर्नु होला। मलाई चाहिँ ठिक ठिकै लाग्यो है। जो जसले पनि कपाल काट भनेको थियो तिनीहरूलाई यहाँ हेर्नुहोस्, काटेर आएको छु है। अब यहाँ कपालहरू यस्तो घुमाएछ क्या, यो एक वर्षसम्म मैले बाँधेर यस्तरी राखेको थिएँ नि त, यसको जराइ अनि कुनै पूर्व कुनै पश्चिम कुनै उत्तर कुनै दक्षिण पुगेको छ। त्यही भएर यो अब यता उता यता उता भएको छ, यो ठिक ठाउँमा आउनलाई टाइम लाग्छ। सो अब यहाँबाट यस्तरी मसिनो यहाँबाट अनि यहाँबाट बाक्लो बनाएर काट्दैछु। मलाई चाहिँ अहिले आफूले आफूलाई लाउरेमा भर्ती हुन जाने खालको देखेको जस्तो लागिरहेछ
Yeah, boy.
है। त्यही हो साथीहरू। अब कस्तो देखेको छ साथीहरू कमेन्ट गर्नुहोला। सो साथीहरू यति नै हो आजको भ्लग है। अब यही हुन्छ लुक्स मेरो सधैँ
जस्तो आयो त्यस्तो प्रस्तुत के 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 अरे के
जस्तो छ त्यस्तै प्रस्तुति
प्रस्तुति गर्ने
है। अनि
केटाकेटीलाई रमाइलो के अरे केटाकेटीले रमाइलो गर्न खोलेको च्यानल हो भन्नु।
त्यही हो साथीहरू, केटा मान्छेको चाहिँ जवान उमेरमा एकचोटि कपाल काट्ने रहर आउँछ, ए कपाल पाल्ने रहर हुन्छ रे। मेरो चाहिँ इच्छा पुरा भयो, अब यति नै हो मेरो कपाल, यसपछि अब पाल्दिनँ है। कपाल पाल्दाखेरि यस्तो त्यो हुन्छ नि, ए यता कहिले चिलाउने यता चिलाउने, नुहाए पनि अहिले नुहाए एकछिनमा फेरि चिलाउन थालिहाल्छ है। अनि त्यो माथि बानी राख्नुपर्ने, यस्तै बाँधेर है, फेरि नुहाउने बेला स्याम्पू खर्च हुने, यत्तिकै 3-4 चोटि लाउनु पर्ने, अनि फेरि कपाल झर्ने है नुहाउँदाखेरि पनि। अनि त्यही हो, सुत्दाखेरि नि गाह्रो हुने, कपाल यताबाट यता कानमा छिरान्छ, नाकमा छिरान्छ, नाकमा छिरान्छ, यस्तो यस्तो। अनि त्यही हो, अघि कपाल काटेर होइन टक्क सावर लिँदा चाहिँ कस्तो रिलिफ आनन्द फिल भएको थियो सर र टाउको पनि पुरा हलुका भएको थियो है। अहिले पनि आनन्द भइरहेछ। त्यही हो कपाल छोटो हुनुको फाइदा। यति भन्दै साथीहरू सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला है। See you in next vlog. Yonjan भ्लगलाई टक्क सब्सक्राइब हान्नु होला। यति भन्दै tata bye bye, see you in next video.